मृत्यु एउटा कठिन यात्रा हो, दुःख लाग्दो रोग पनि हो। अत्यन्त कठिन रोग, दुःख लाग्दो रोग, भयावह रोग हो मृत्यु। हामी चाहन्छौँ मृत्यु कसैको नहोस् भन्ने चाहन्छौँ, होइन? है, मृत्यु नभए त सुख छैन। हामी चाहन्छौँ कसैलाई रोग नलागे होस्। हजुर, हामी सबैले चाहना गरेका छौँ कोही दुखी नबनिदिए हुन्थ्यो, सबै सुखी बनिदिए हुन्थ्यो, सबै निरोगी बनिदिए हुन्थ्यो, सबै दीर्घकालसम्म बाँचिदिए हुन्थ्यो। तर यो हजुर हाम्रो के हो? एउटा कल्पना मात्रै हो। किनकि विधिको नियम एउटा रहेको छ, विधान एउटा रहेको छ, प्रारब्ध उसले अलग अलग लिएर आएको छ। जुन प्रारब्ध लिएर आयो, जुन विधिको नियमलाई अङ्गीकार गरेर आयो, तत् प्रकारका विधिमा ऊ समर्पित बन्नै पर्छ। हजुर हामीले इहलोकमा रहेर जति नै प्रार्थना गरौँ, जति नै विनय गरौँ, त्यो ईश्वरले सुन्नेवाला छैन। जब प्रारब्धमा लिएर आयो भने कसैको केही लाग्दैन। मर्ने देह अवश्य मर्छ यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै आजै अगाडि सर। यो त शरीर मर्नकै लागि जन्म लिएको हो, मर्छ, चाँडो मर्ला वा ढिलो मर्ला त्यो आफ्नो ठाउँमा छ। तर यो शरीरलाई सञ्चालन गर्नेवाला जुन आत्मा हो त्यो आत्मा कहिले मर्नेवाला छैन है। नैनम छिन्नन्ते शस्त्राणि नैनम दहति पावक न चैदम क्लेदयन्त्यापो न शोषयति मारुत। यो आत्मा त यस्तो प्रकारको बलवान छ, यो कसैले मार्न सक्दैन। यो आत्मालाई न अग्निले डढाउन सक्छ। अब अग्निले डढाउने बेला भयो भनेपछि उडाइदिन्छ अनि बल्ल त्यो शरीर डढ्छ। न यो शरीरलाई जलले भिजाउन सक्यो, न हावाले उडाउन सक्यो। यस्तो प्रकारको जुन आत्मा छ त्यो आत्मा अजम्भरी छ, अनन्त दीर्घ आयु लिएर आएको छ। यो आयुले, यो आत्माले दीर्घ आयु लिएर आएको छ। त्यो दीर्घ आयु आफ्नो पुरा नगरेसम्म त्यो जीव मोक्ष बन्न सक्दैन। त्यो नमर्नेवाला आत्मालाई मार्न सक्नु पर्यो। नमर्नेवाला आत्मा यदि मर्यो भने मोक्ष पायो। नमर्नेवाला आत्मा यदि कुनै प्रकारको शरीर धारण गर्नतर्फ लागेन भने ऊ मोक्ष बन्यो। नभए ऊ बारम्बार विविध प्रकारका रूप धारण गरेर हजुर हाम्रै अगाडि आइरहेको हुन्छ। हजुर हामीले चिन्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तथापि जीवात्मा यस्तो प्रकारको तत्त्व हो, त्यो जीव कहिल्यै मर्दैन, उसले देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ। यो शरीर के रहेछ? मर्नेवाला रहेछ। यो शरीरको अब के गर्नु? माया नगर्नु, मोह नगर्नु, अभिमान र घमण्डलाई त्यागिदिनु। शरीरलाई लिएर मात्र यो शरीरलाई के गर्नु? बचाएर राख्नु। शरीरले धेरै काम गर्नुपर्छ। नित्य नैमित्तिकम काम्यम त्रिविधः श्राद्ध उच्यते। यसले नित्य कर्म पनि गर्नुपर्छ, नैमित्तिक कर्म पनि गर्नुपर्छ। काम्य आदि गरिएका कैयौँ कैयौँ प्रकारका कर्महरू यही शरीरले पुरा गर्नुपर्छ। साधना यही शरीरबाट हुन्छ, योग यही शरीरबाट हुन्छ। विविध प्रकारका ऋणहरूको तिरण तारण सबै गर्नेवाला साधन के हो? यही शरीर हो। अब यो शरीरलाई के गर्नु? पालन गरेर बस्नु, रक्षा गरेर बस्नु, तर माया मोह ममता करुणादेखि दूर रहनु। एक दिन मर्छ, अवश्य मर्छ, त्यसलाई जानेर अब सात्विक कर्म अगाडि नै गर्नु। अन्त्य नारायण स्मृतिको भावलाई अङ्गीकार गर्दै मर्ने देह अवश्य मर्छ यसको चिन्ता नगर्ने गर, तर भोलि हुन्छ हुँदैन रात छ परै आजै अगाडि सर। भोलि कसैले देख्न सक्दैन, भोलिको दिन आउनेवाला छैन। अब भोलिको दिन आउँदैन भन्ने जानेर म जो नै सेकेन्डमा चलिरहेको छु त्यो नै मेरो अन्तिम समय हो भनेर बुझ्नु पर्यो। जुन सेकेन्डमा हामी चलिरह्यौँ, जुन समयमा हामी दौडिरह्यौँ, त्यो नै मेरो अन्तिम हुन सक्छ। के थाहा तत्काल हाम्रो कुन अवस्था हुन्छ, तत्काल के हुन्छ, कसैलाई ज्ञान छैन। त्यही भएर अन्त्य नारायण स्मृति, अन्तिममा नारायणको चिन्तन गर। अब अन्तिममा चिन्तन गर्नेवाला पात्रले दुःख पाउँदैन, कष्ट पाउँदैन भनेर वेदले व्याख्या गर्यो। हजुर हामीले प्राप्त गरेको 100 वर्षको आयु हो, त्यो 100 वर्षको आयु 100 वर्षसम्म कोही बाँच्छ भन्ने ग्यारेन्टी छैन। अनि त्यो उत्तरार्ध नै सबैभन्दा अन्तिम समय हो, त्यति बेला नाम जाप गर्ने हो भन्ने पनि होइन है। किनकि उत्तरार्धसम्म हामी जान सक्छौँ या सक्दैनौँ थाहा छैन। भलै भोलिको दिन हामीले देख्छौँ या देख्दैनौँ त्यो पनि हामीलाई ज्ञान छैन।
भने जुन समयमा तिमी चल्यौ, जुन समयमा हिँडिरहेका छौ, त्यो समय अहिले तिम्रो के हो? अन्तिम समय हो। त्यो अन्तिम समय भएको हुनाले तिम्रो मन मस्तिष्कले के बुझ्नु पर्यो? नारायणको चिन्तन हुनु पर्यो, ईश्वरीय तत्त्वलाई स्वीकार गर्नु पर्यो, ईश्वरप्रति आत्मसमर्पण भावले जागृत बन्नु पर्यो। ऋते ज्ञानान्न मुक्तिको भावलाई अङ्गीकार गरेर ज्ञान प्राप्त भयो भने मुक्त भइदो रहेछ, नभए मुक्त बन्न सकिँदो रहेनछ भन्ने भावलाई अङ्गीकार गर्नु पर्यो। अब ज्ञानलाई पकाएर जीवात्मा अगाडि बढ्न सक्छ भने मात्र ऊ सरल जीवन, सरल मार्गमा ऊ हिँड्न सक्छ। नभए हिजो अस्तिका दिनमा हजुर हामीले।